कामदारलाई फर्काएको छ, कतारको प्लेन रोकिया छ, त्यहाँबाट आएको बिरामीले चाहिँ नि 12 दिनको दिनमा चाहिँ उसलाई ज्वरो आउँदाखेरि चाहिँ यहाँ चाहिँ नि अह गर्न पर्दैन भनिदियो। त्यो एउटा घटना। त्यो दोस्रो घटना यो हिजोको कुरा, तर आज हिजोको त्यो कुरा भयो, आजको घटना एउटा नेपालमा बस्ने विदेशी हो, त धेरै वर्ष नेपाल बसेका नेपाली भइसक्या, उहाँहरूको चाहिँ नि समूहको एउटा कन्फरेन्स भएको रहेछ यहाँ। यो हालसालै 16-17 दिन अगाडि कन्फरेन्स भएर छ यहाँ। त्यो कन्फरेन्समा भारतभरिबाट विभिन्न ठाउँबाट हरेक क्षेत्रबाट हरेक प्रोभिन्सबाट मान्छे आएका थिए कन्फरेन्सको लागि। र इटलीबाट जो आज सबभन्दा युरोपको सङ्क्रमण अवस्थामा छ, जसमा हिजो मात्रै एकै दिनमा 368 मान्छे मरेका छन्, त्यहाँ त्योबाट दुईटा यहाँ आएर प्रशिक्षण गराउन आएका थिए दुईजना। यी सबैको भारतबाट आएका पनि त्यो पनि त्यो प्रोभिन्सबाट आएका छन् जहाँ भारतमा बढी छ, केरलाबाट र अरूबाट पनि। भने त्यस्तो घुलमिल भएको ठाउँ त्यो बिरामी जो व्यक्ति हुनुहुन्थ्यो अलि उमेर पुगिसकेको छ, उहाँ मकहाँ आज आउनुभयो, ज्वरो छ, खोकी छ, कमजोरी भयङ्कर भन्नुभएको छ। र मैले तत्कालै त्यो जुन त्यो टेकुमा जो मुख्य मान्छे हुनुहुन्छ त्यसको डक्टर, उहाँलाई फोन गरेँ, मैले यस्तो अवस्था छ, अब यहाँ चाहिँ कमसेकम टेस्ट गरिदिनु पऱ्यो भन्दाखेरि उहाँले के भन्नुभयो, डाक्टर साहब टेस्ट मात्रै होइन, त्यो आइसोलेसनमा राख्नुपर्छ, तुरुन्तै आइसोलेसनमा पठाइदिनुहोस् र त्यहाँ बेड रहेछ भने आइसोलेसन गर्छ, आइसोलेसन तपाईँको बेड रहेछ भने पनि त टेस्ट त गरिदिनु पऱ्यो, होइन टेस्ट त हामी गर्छौँ भनेर भन्नुभयो। डाक्टर मलाई त उनीहरूले के भन्यो भने तिम्रो 14-15 दिन बितिसकेको छ, केही गर्नु पर्दैन, तिमी घर गए आउँछ भनेर फर्काइदियो। अब उसलाई शङ्का परेर खालि उसलाई भाइरस छ कि छैन मात्रै हेरे होइन, रोग लागिसकेको छ भन्ने कुरा छ। भाइरस घाँटीमा आउनु या नाकमा बस्नु भिन्नै कुरा हो, रोग लाग्नु त्यसबाट अर्कै कुरा हो। यो सी कोरोनाको जुन रोग छ त्यो भिन्दै हुन्छ। लाग्नु 100 जनामा लागेको छ भनेदेखि 85 जनालाई त मामुली साधारण ज्वरो सोरो आएर जान्छ। रोग लाग्यो भने त 10 जनालाई हो, 10 जनामा चाहिँ अनि 5-6 जनालाई चाहिँ अलिक सिरियस हुन्छ, एक दुईजना मर्छन्। र त्यस्तो अवस्थामा उसलाई भाइरस आएको छ भने उसलाई रोग त के 15 दिनको त्यहाँ कुनै म्याद छैन, 15 दिन 20 दिन 20 दिन ज्वरो त चल्छ, ऊ रोगी हुन्छ। त्यहाँ पर्दाखेरि त्यहाँ पनि टेस्ट गरेनन्, फर्काइदिए। भनेपछि अनि हामीलाई के भनिएको छ भनेदेखि हाम्रो यहाँ त आएको छैनन्, एउटाले मात्रै देखिएको थियो, नेपालमा त कोरोना_भाइरस छँदै छैन, टेस्टै नगरेपछि कहाँबाट हुन्छ त? त्यहाँ के मैले सुन्दैछु अहिले भनेदेखि किट नै छैन, टेस्ट गर्ने स्पेसल किट छँदै छैन, आइसोलेसन वार्डमा चाहिँ नि बेड छँदै छैन, भएको बेड जुन 4, 5, 6 वटा छ सबै अक्युपाइड, को को ल्याएर भरिदिएको छ। र मैले सुने अझ खतरनाक कुरा, जो जति किट छ रे त्यो खालि भिआइपीको लागि, खालि भिआइपीको लागि भनेर सुने मैले। त्यो कति सत्य हो त्यो चाहिँ भन्न सक्दिनँ, तर अरू दुईवटा कुरा चाहिँ बिल्कुल, तिनवटा कुरा चाहिँ बिल्कुल सत्य हुन्। टेस्टै गरेनन्, एउटा टेस्ट भएन। मैले यो रोगी हुन सक्छ, त्यो कोरोना हुन सक्छ भनेर पठाउँदाखेरि पनि गर्दैनन्। म त यहाँको सिनियर डक्टर हो नि। अर्कोलाई चाहिँ नि आएको छ, जहाँबाट सङ्क्रमण भएको मुलुकबाट आएको छ, आउँदाखेरि चाहिँ नि तिम्रो यति दिन भइसक्यो, तिमीलाई हेर्न पर्दैन भनेर पठाइदिए। त्यो क्रुज सिपबाट जो चाहिँ नि ज्वरो निको भएर घर गएका थिए तिनलाई फेरि भाइरस भयो भनेर फर्केर आएका थिए ज्वरो आएर। यस्तो खतरनाक अवस्थामा हामी रहेछौँ। जुन कुरा हाम्रो सरकारले बिल्कुलै हामीसँग सबै छ, एकदम ठिक छ भने यो बिल्कुलै झुट रहेछ, हामीलाई बिल्कुलै धोका दिएका छन् यिनीहरूले। अहिले संसारभरि के छ भने कोरोनाको बारेमा चाहिँ नि पारदर्शिता चाहियो भनिया छ डब्लुएचओले पनि र सबै सरकारले भनेका छन्, संसारभरिकाले पब्लिकलाई थाहा देऊ है कतिवटा बेड छ, कतिवटा बिरामी छन्, के तिमीले गरिरहेछौ यो भनिदेऊ है। यो पारदर्शिता सबभन्दा मुख्य कारण, एउटा डर हटाउनुको लागि, एउटा सतर्कता अपनाउनुको लागि। त्यो भन्दाखेरि हामीलाई त केही छैन, एउटा कोरोनाको केस आएको छ यहाँ केही भएको छैन भनेर जुन भनेका छन्, यो जस्तो चाहिँ नि धोका चाहिँ नि हाम्रो जनताले दिइरहेको छ। यो तपाईँ बुझ्नुहोस् कतिसम्म खतरा छ। मैले पठाएको, हाम्रो हस्पिटलमा पठाएको बिरामी 3 जना त मेरो आफ्नै अनुभवमा छ, टेस्टै भइदिएन। अनिखेरि साधारण मान्छे गएर आयो भने कोही टेस्ट होला? त्यसैले यो कुरा मलाई आजको दिन र हिजो दिन घटना भएको हुनाले तिनवटा मलाई अटाइ नअटाइ भएर मैले आज यहाँ फोन गरेर उहाँलाई भनी कमसेकम तपाईँहरूको त मिडिया थुप्रै आउँछ, यो कुरा जनतामा पुग्नु पर्यो कि हामीलाई धोका दिएको छ सरकारले, बिल्कुल धोका जनतालाई, कम्प्लिट ब्लफ भइरहेको छ यहाँ। त्यसैले यो खतरनाक छ। भोलि तपाईँलाई मलाई लाग्यो भनेदेखि we are doomed. कुनै हामीलाई चाहिँ उपाय रहन्छ यहाँ, कुनै उपाय रहन्छ। हो, मलाई थाहा छ कि संसारमा किट कम छ। हिजो मात्रै त देख्नुभयो टिभीमा, चाइनाको अलिबाबा कम्पनीले चाहिँ अमेरिकामा किट पठायो डोनेसनमा। अमेरिका जस्तो पनि छैन, मलाई थाहा छ। तर त्यो सरकारले हाम्रो त्यहाँ भएको मसँग छैन, हामी ल्याउँदैछौँ भन्नु पऱ्यो कि परेन? छैन त भनिदिनु पर्यो। हामीलाई सतर्कता त अपनाउन हामीलाई हेल्प गर्नु पर्यो। सत्य कुरा बोलिदिउ न सरकार, सत्य कुरा बोलिदिउ, that's all. हामीलाई थाहा हुनु पर्यो हामी कुन अवस्थामा छौँ यो मुलुक, त्यो थाहा नदिने हो कहीँ। त्यसैले आज अटाइनमा आएँ, डिआइजी साहबको उहाँको आज एकल थियो, तर मैले आज आउनै पर्यो भनिदिएँ। यो तपाईँहरू प्लिज यसलाई चाहिँ जनतामा पुऱ्याइदिनुहोस्, किनभने हामी धेरै सिरियस अवस्थामा छौँ। लुकेको बसेको छ यो रोग, र लुकेर के भनौँ, ओपनली देखिया छ हो कि भन्दाखेरि पनि टेस्ट हुँदो रहेछ। अब यसलाई म के भनौँ, यो चाहिँ साह्रै ठुलो लापरवाही छ, साह्रै ठुलो धोका छ। कुन दिन यो विस्फोट भएर आइदियो भनेदेखि त हामी डुम्ड। अनि त्यस बेलामा याद गर्नुहोला, त्यस बेलामा कसैले जनता सडकमा उत्रेर कसैले छोड्नेवाला छैन। पहिले त चाइनाको संसारभरि प्लेन बन्द भयो, चाइनाको प्लेन बन्द गरे, ठाउँ ठाउँ प्लेन बन्द गरे, जर्मनी र फ्रान्सको नाका बन्द गरे, हाम्रो यहाँ माथिको नाका पनि बन्द गरेनौँ हामीले। यही ठाउँबाट मैले कराएको छु, बन्द गर, प्लेन आउन बन्द गर, कोरियाको बन्द गर, जापानको बन्द गर, चाइनाको बन्द गर। मैले यो ठाउँमा कराएको छु सुरु सुरुमा। आजको दिनसम्म आउनु दिइराखेको छ। लापरवाही एकातिर, कुरा लुकाउने अर्कोतिर, अनि हामी सबै सेफसम्म भनिदिएको छ। यो खालि भगवान्ले गरोस् कि जुन अब न्यानो भएको छ, गर्मी चढ्दै गएको छ, यही गर्मी चढेर हामीलाई कतै बचाइदिन सक्छ कि, नम्बर वान। नम्बर टू, यो भाइरसलाई अर्को भाइरसले आएर कन्ट्रोल गर्दैछ। इन्फ्लुएन्जाको भाइरस पनि छ अहिले, यो कुनै किताबमा छैन, तर विज्ञानले के भन्छ भने एउटा भाइरसले अर्को भाइरस खाएको छ। पहिलेको इतिहासमा पनि H1N1 भाइरसलाई H2N2ले खाएर समाप्त पारेको हो। त्यो H1N1ले 5 करोड मान्छेलाई मारेको थियो, त्यो भाइरसलाई H2N2ले खत्तम पारेको थियो। हामी प्रार्थना गरौँ भगवान्सित कि प्रभु भगवान्, गर्मी पनि छिटो ल्याइदियो, त्यसले मेबी हुनसक्छ कि भाइरस कम होला, प्रकोप कम होला, र हामी कहाँ जुन लुकेर बस्छ त्यो जाला। दोस्रो कुरा चाहिँ नि इन्फ्लुएन्जा भाइरस जुन आएको छ, जुन यहाँ छ अहिले जाडोमा, त्यसले चाहिँ नि यसलाई अट्याक गर्न सक्छ कि भन्ने एउटा आशा चाहिँ छ। अब यो प्रकृतिको आशा बाहेक यो सरकारको त आशा मलाई यति पनि भएन। मलाई लाग्छ कि आज यो कुरा सुनेपछि जनतालाई पनि विश्वास चाहिँ हुने भएन यो सरकारसँग। धन्यवाद छ, thank you.